भनेको टोकियो रहेछ। एउटा ट्याक्सी चढ्न खोजेको गोमान गोसेने
मार्यो मलाई।
54,000।
यति त मेरो एक महिनाको स्यालेरी हो।
कस्तो लागिरहेको छ सन्देश भाइ?
कहाँ यो कहाँ आयो यार, त हराइयो नि त, लास्टै हराउनु भयो नि। यो रुम के अरे रुम भन्दाखेरि मलाई टिकट काटियो है। हाम्रो भए नि फुको काम भयो। यो 1500ले त संसारै फुकुओका डल्लै घुम्नु भइन्थ्यो। यहाँ 1500ले एकचोटि बस चढेको 1500 रहेछ यार। डुबिएला जस्तो छ। जिन्दगी भनेको एउटा यात्रा नै हो जस्तो लाग्छ मलाई। त्यही यात्रालाई हामी पछ्याउँदै हिँड्ने यात्री नै हौँ। लगभग 1.5 वर्षको यात्रा पछाडि हामीले फुकुओकालाई बिदाई गर्दै टोकियोतर्फ लम्कँदैछौँ। फुकुओकाले धेरै कुराहरू सिकायो, धेरै कुराहरू बुझायो। आउँदै दिनहरूमा हामीले फुकुओकालाई सम्झिने नै छौँ भन्दै हामीलाई बिदाई गर्नको लागि केही साथीभाइहरू पनि आउनुभएको थियो बिदाईका हात हल्लाउनलाई। उनीहरूले हामीलाई बिदाई गर्न आएका थिए।
ल ल ल ल भाइ ल।
राम्रोसँग जाँदै है। यस्तै ल, राम्रोसँग जानु।
गोरख, Gorakh के
राम्रोसँग have a safe flight.
Have a safe flight है।
छ स्थिति?
ल दाइ, ठिकै छ अहिलेसम्म चाहिँ, राम्रोसँग होइन।
राम्रै छ अहिले? अहिले त छ राम्रै स्थितिमा छ अहिले, चलिरहेछ।
ल दाइ भाइहरूलाई
ल खोइ त आएर दियो नि कि रुवापछि भयो तिमीहरूको त केटी मान्छेको मात्र छिटो न ढिला हुन्छ क्या छिटो।
ल
हुन्छ सबैमा दाइ, ल राम्रोसँग जानु है।
ल ल है, अलिअलि अलिअलि रुनुपर्छ है, अलिअलि अलि त रु है।
घरबाट पराई भइसके पछाडि सायद यिनै होलान् हाम्रा आफन्त भनेका, यिनै होलान् हाम्रा साथीभाइ भनेकाहरू। त्यही पनि छुटिँदाखेरि केही दुःख विस्मत लागि नै हाल्छ। त्यसै स्वरूप उनीहरू बिदाई गर्न आएका थिए। यिनीहरूको बिदाई सँगसँगै हामी डोमेस्टिक एयरपोर्ट फुकुओकातर्फ लम्क्यौँ। लगभग 5:30 भइसकेको थियो हामी लम्किँदाखेरि।
हामी चाहिँ निक्ल्यौँ। अब प्लास्टिक लिएर आएन हामीले, के गर्यौँ भने आउँदाखेरि सामान यत्तिकै हच्चतालमा लिएर आयौँ। हामीले प्लास्टिक अटेन, हाम्रो सामान 7-7 केजी थियो हाम्रो ह्यान्ड क्यारीमा चाहिँ, तर हाम्रो भयो 8 केजी, कसैको 9 केजी भयो। अब हामीले के गर्यौँ भने एकजनाले चाहिँ हाम्रो आरतीले चाहिँ सामान केही नलिएर आयो, त्यसको चाहिने ह्यान्ड क्यारी नै छैन, त्यही भएर हामीले चाहिँ अब उसलाई भिराउनु लागेको छौँ एउटा प्लास्टिकमा चाहिँ। अब हामीले यहाँ लसुन गएर अनि निकाल्न लागेको छौँ। भिडियो हेरौँ अन्तिमसम्म हेरौँ है त। हाम्रो अनि टिकटको उयो महँगो छ नि त, अनि प्लास्टिक किन्न गएको यार, प्लास्टिक पाइएन। अब घुमेर वहाँ पुग्नलाई, त्यहाँ पुग्नलाई हामी लसुन त्यो लसुन पुग्नलाई 12 मिनट यताबाट घुमेर जानुपर्ने कि जाने ठाउँै छैन कि तर्ने ठाउँै छैन यताबाट साइडबाट। त्यो भएर हामी यत्तिकै फर्क्यौँ। अब हामी यत्तिकै पछि कुचुक बनाएर हालेर हिँडेको छौँ। अनि त्यहाँ गएर के के गर्नुपर्ने सब गर्छौँ हेरौँ। भित्र नि होला पसल त भित्र छ होला, त्यहाँ गएर किन्दाखेरि महँगो पर्दा अब बढी पऱ्यो भने 100 रुपियाँभन्दा बढी पर्दैन होला। हेर्दैन हामीसँग छँदैछ, पालै छैन।
अनि हामीले चाहिँ के आइडिया लगायौँ भने अब त्यो सामानहरूलाई झिकेर 7-7 केजी बनाएर हामीसँग जोख्ने कुरा नै थियो, अझै कुचुक बनाएर बरु एउटा केहीमा हाल्ने भनेर आइडिया लगायौँ। आरतीको सामान थिएन, त्यही भएर 7 केजी चाहिँ मिलाउँ भनेको। तर त्यस्तो चाहिँ केही पनि भएन हाम्रो भित्र चाहिँ खासमा होइन, तर पनि गरौँ न भनेर झिक्यौँ होइन। झिकेन चाहिँ हामीले सामान यताउता गरेर झिक्यौँ नै। अनि एउटा साथी भेट्न आएको थियो अङ्किता भन्ने, उसँग मेरो त्यस्तो कुरा चाहिँ हुँदैन, बोलचाल चाहिँ थिएन, तैपनि आएर रहेछ होइन। अनि यो देख्दाखेरि चाहिँ मलाई बोलाउँ बोलाउँ लाएर मैले बोल्दै नै, त्यस्तो केही भएको त थिएन। अनि यतिबाट नै हामी उसँगबाटै छुट्यौँ। उसले हामीलाई फुलहरू लिएर आइदिएको रहेछ। अनि यहाँबाट हामीले सामान जोखजाख गरेर हामी भित्र छिर्यौँ।
ल अलिअलि अलिअलि रुनुपर्छ होला, रोप ल, तिमी नि रोइदेऊ रोइदेऊ ल, हामीलाई बिदाई गर्न यहाँसम्म रोइदेऊ न, है रोइदेऊ के एकचोटि रोइदेऊ न साथी। ल ल हामी निस्केको अब, ल जाउँ। हाम्रो त रोइ आँसु नै आउनु यार, आँसु आएको रुने हो र अब। ल मलाई त कहिले छुडाउँ भइरहेको थियो, कहाँको आँसु आउनु कुरै छैन नि होइन। ल त्यो त आँसु आइरहेको फेरि। ल लागौँ अब, ल हामी लागौँ
अहिले हामी हरायो नि, तिनीहरू हराउँछ।
भित्र छिर। ल अब आरतीको फेरि रुवापछि सुरु होला। अब ऊ मात्र कत्रो छ यार, ठुलो छ है एयरपोर्ट।
स्टार चाहिँ यता हो।
जे स्टार कता लेखेको छ? ए जे स्टार।
हामी जे स्टार भन्ने एयरलाइन्सबाट आएको थियौँ। अनि बोर्डिङ पासको लागि चाहिँ त्यो कता छ भनेर हामी डुल्दै हिँड्यौँ हामी खासमा।
अब हाम्रो सब उयो ऊ भइसक्यो होइन, हामी जाँदैछौँ। ल जाउँ ल।
यो चाहिँ के देख्दैन यो चाहिँ सेभेनको गेट हो है।
ल ल नेपाली दाइ हुनुहुँदो रहेछ, काम गर्नु बहुत बहुत रमाइलो लाग्यो हामीलाई। ल जाउँ ल।
त्यहाँ चाहिँ एकजना नेपाली दाइ हुनुहुँदो रहेछ काम गर्ने, त्यो भएर नि हामीलाई चाहिँ कताबाट जाने के गर्ने त्यस्तो खासै समस्या भएन। उहाँले यहाँबाट जाऊ भनेर देखाइदिनु भयो, त्यो कारणले गर्दा नि हामीलाई सजिलो भयो। उहाँलाई चाहिँ एकदम धन्यवाद। केही भन्नु छ मेरो भिडियोमा?
मलाई भन्नु छ,
के भन्नु छ?
भाइले प्रगति गरिरहेको छ, अझ प्रगति गर्दै जाऊ।
किन नगर्नु? केही छ जोडीहरूलाई भन्नु?
Bye bye Fukuoka.
के भन्नु छ?
Bye bye Fukuoka.
Bye bye Fukuoka, फेरि भेटौँला, माया माया नमार,
खुसी खुसी
हाँसी खुसी के छ, रमाइलो छ?
फेरि मलाई देखाउ, मलाई फुकुओकालाई बाई बाई भन्छ।
रमाइलो।
बाई बाई फुकुओका, अबदेखि म फुकुओका जाँदिनँ, म टोकियोमै बस्छु। सबैजना त्यही गर्छ।
एकछिन रोइदिउँ न त,
अब त रुँदिनँ, पुगिसक्यो।
रुम न रुम, आँसु झारौँ न, नाटक गरौँ न एकखेप।
तिमी हो नाटक त।
मैले के गरेँ, म के गरेँ? ल साथीहरू, फुकुओका छोड्न लागि अब चाहिँ होइन, अब त्यस्तो भनाइ त के भन्नै पर्ने कुराहरू त केही पनि छैन। फुकुओकाले धेरै कुराहरू सिकायो होइन, ह्यान्डग्यासहरू ब्याङ्ग्यासहरू सबै पाइयो, त्यस्तो गाह्रो परेन हामीलाई चाहिँ आउँदाखेरि काम गर्नलाई। फुकुओका बस्नलाई एकदम दामी सिटी छ है, सस्तो पनि छ, एकदम राम्रो पनि छ। अब त्यही हो, अब मैले चाहिँ किन बुद्धि मासियो मासियो बुद्धि, नत्र भने फुकुओका बवाल भइरहेको थियो, कामहरू कस्तो पाइरहेको थियो, गरिरहेको थियो भन्ने विचार गरियो, ठिकै छ। अब हामी चाहिँ जान लाग्दैछौँ आजलाई, आजदेखि चाहिँ फुकुओका बाइक गर्दैछौँ। अब कुनै दिन आइन्छ आइन्न थाहा छैन, तर आइयो भने आइन्छ, फुकुओका कुनै दिन आइन्छ नै, माया मारिन्न। ल त्यही हो। अब हाम्रो प्लेन जान लाग्यो हो, त्यहाँ प्लेन जान लाग्छ, त्यही भएर हामी अब नेपालमा भने फरक हुन्छ होइन, हामी तलबाट ओर्लिएर गएर यस्तोतिरबाट गएर हाल्छ। हाम्रो यहाँ चाहिँ सिधै जापानमा चाहिँ के गर्छ भने सिधै यस्तो यस्तो बाटो हुन्छ, यो बाटोबाट सिधै लगेर उ त्यहाँ प्लेनभित्र पुग्छ क्या सिधै, त्यस्तो हुन्छ अरे, यो तरिकै छुट्टै हुन्छ क्या यहाँको चाहिँ। ल आज अब फुकुओकालाई बाइक गरी आजदेखि अरू आउँदैछन्, त्यही भएर म वेट गर्दैछु यहाँ, मेरो चाहिँ अगाडि पऱ्यो। ल म आउँदाखेरि पनि जापान आउँदाखेरि पनि पुस्नै परेको थिएँ कि यो झ्यालमै परेको थिएँ, अहिले पनि झ्यालमै छु है। मलाई पुस्न पर्ने होला, पुस्ने कुरा छैन है। तर यहाँ रुमाल छ जस्तो लाग्छ मलाई, रुमाल बोकेको मैले के भयो यार मेरो यहाँ। धन्यवाद त दिनै पर्छ फुकुओकालाई, हामीलाई धेरै कुराहरू सिक्ने अवसर दियो, धेरै कुराहरू बुझायो। दुःख के हो, सङ्घर्ष के हो, भोक के हो, यी सबै कुराहरू बुझाउन सायद फुकुओकाले नै सिकायो। हामी बिस्तारै उडान लिँदै थियौँ, हामीलाई जे जतिजनाले फुकुओकामा बसेर सरसहयोग गर्नुभयो, जे जति कुराहरू सिक्ने अवसर मिल्यो, त्यसको लागि फुकुओकालाई धन्यवाद दिनु नै पर्छ। सायद मलाई मात्रै होइन, सबैजनालाई त्यस्तो हुन्छ होला। जतिचोटि प्लेन चढेको अनुभव भए तापनि चढ्ने बेलामा थोरै मनमा ढुकढुकी त भइ नै रहन्छ, त्यही ढुकढुकीको साथ हामी पनि प्लेन चढ्दै थियौँ। मनमा थोरै आश, डर, निराश, उल्लास, यी सबै कुराको बिच हामीले यात्रा गर्न तयार थियौँ, यात्रा गऱ्यौँ।
40 भयो। लगभग लगभग 1 घन्टा जस्तोमा फुकुओकाबाट यता नारिता चाहिँ ल्याउँदो रहेछ। अब भिडियोमा चाहिँ साउन्ड त्यति राम्रो आएको छैन, किनभने प्लेनको आवाजले केही सुनिँदैन रहन्छ।
Over the blue and cabin to collect your luggage. Thank you.
यिनीहरूले ट्रान्सलेट गर्दा पनि गुगल ट्रान्सलेट गरेर अनि त्यसलाई चाहिँ बजाउँदो रहेछ जस्तो लाग्यो कि मलाई। केही देखेको छैन यार, हेर सब यो बादल मात्रै छ कि बादलमाथि कुदिरहेको छ यार यस्तो। अब तल है,
同じく飛行機がないの座席の下、またはロッカーにご収納ください。
अब तल भन्नु
非常口座席にお座りの方は、避難経路を
यो तल त सब समुद्र देखिरहेको यार, हेर त समुद्र समुद्र देखिरहेको यार।
ロッカーにご収納ください。お乗りの非常口にもお気をつけください。これは
के देखेको समुद्रमा, के देखेको यार?
Prepare your seatbelt, tray table, stand up to the original position and fasten seatbelt.
यहाँ डराएर हेर मान्छे, मान्छे डराएर हेर,
सेकेन्डचोटि हो, तर मलाई कस्तो फर्स्ट भन्दा धेरै डर लागिरहेको।
केही डर लागेन मलाई त।
यो साउन्डले के
काम चाहिँ डिस्टर्ब हुँदो रहेछ। लास्टै गाउँ लाग्यो यार। तर नारिता एयरपोर्टको आसपास चाहिँ माथिबाट हेर्दा चाहिँ पुरै गाउँ नै देखिँदो रहेछ क्या, फुकुओका भन्दा पनि पुरै गाउँ देखिँदो रहेछ, पुरै यो खेतबारीहरू गरेको यस्तो यस्तो देखिँदो रहेछ क्या। यो ढकन जस्तो छ नि, यो चाहिँ रोकिने बेलामा चाहिँ यो फ्याँ पार्दो रहेछ कि, अहिले बन्द हुन्छ एकछिन, अब बन्द भएन। अनि अचम्म लाग्यो। लगभग अब उड्न ओर्न यताउता सबै गर्दाखेरि चाहिँ लगभग 1.5 घन्टा जस्तोमा लिएर आउँदो रहेछ, नत्र भने चाहिँ उड्न मात्रैलाई हिसाब गर्ने भने चाहिँ 1 घन्टामा चाहिँ मजाले आउँदो रहेछ ट्रेन, के अरे प्लेन। यस्तो मजाले हामी लगभग आयौँ, ल्यान्ड भयो यता नारिता एयरपोर्ट चाहिँ।
機長がベルト着用サインを消すまで、シートベルトをお締めのままでお待ちください。お降りの際、前方。
फुकुओका छोडेको कस्तो लागिरह त?
आनन्द।
फुकुओका छोडेको कस्तो लागिरह?
कस्तो कस्तो मलाई फुपूको छोड्न मन लागेन अन्तिममा आएर, तर पहिला पहिला जाँदा थियो।
ठिक छ, अब हाम्रो लगेजहरू रहेछ, तर लगेजहरू त मतलब नगर्ने रहेछ, जति केजी भयो भने केही भएन। तिम्रो त टन्नै थियो सामान त, केही नै भनेन हामीलाई त, खासै त्यस्तो केही मतलबै गरेन।
के भन्नु, आनन्द।
उसको थियो होला 12-13 केजी नै थियो तिम्रो त, 12 केजी 13 केजी नै थियो, खासै त्यस्तो मतलबै गरेन है।
इग्नोर गरिदिएर है।
अनि मेरो पनि थियो होला 8-9 केजी बढी नै थियो, तर पनि केही भएन, खासै त्यस्तो केही प्रब्लम नै दिएन कि। 7 केजी थियो हाम्रो लगेजमा चाहिँ, 7 केजी थियो होइन र लगेजमा, ह्यान्ड क्यारीमा, ह्यान्ड लगेज भन्नु आएको त्यस्तो खासै प्रब्लम भएन। अब ठिकै छ। प्लेनमा मात्रै खासै उड्न त 1 घन्टा पनि लागेन हामीलाई, 1 घन्टा नि ठ्याक्कै त्यस्तो लागेन हुन्छ। अब कहाँ हो छिर्ने नबाहिर निक्लिने? ए उतै भएर आइपुग्यो कहाँ निक्लिने? सिधै निक्लिनुपर्छ कि के चेकअप हुन्छ यहाँ नि? केही हुन्न होला यहाँ त, के हुन्न होला। अब जे जे गर्नु गरिसकेको के हुन्छ र अब त। हामी नारिता एयरपोर्ट आइसक्यौँ। अब हामी बाहिर मान्छे कोही आउँदैछ कि भनेर पर्खिँदैछौँ। मेरो त कोही आउने अहिले ऊ छैन, अनि फोन सोन गरेर यिनीहरूले बोलाउँदैछन्। अब उहाँ हामीबाट छुट्टिँदै हुनुहुन्छ, ऊ र म चाहिँ सँगै जाने कुरा भएछ, त्यही होला। ल यो रुम के अरे रुम भन्नु आयो फेरि मलाई टिकट काटियो है, हाम्रो भए फुकुओका भए यो 1500ले त संसारै फुकुओका डल्लै घुम्नु भ्याइन्थ्यो। यहाँ अब 1500ले एकचोटि बस चढेको 1500 रहेछ यार, डुबिएला जस्तो छ। अब आउन त आइयो, अब कमाइ समाइ धमाइ के हो नि थाहा छैन, तर एकचोटि टिकट काटेको 1500, 1500, 1500 भए त हाम्रो डल्लै फुकुओकै घुमेर आउनु भ्याइन्थ्यो। समीरले देखाएर आउँछु म यो। 1500 रे एकचोटि टिकट काटेको, एकचोटि चढेको, बस चढेको
सस्तै त।
1500 भए त हाम्रो त फुकुओका डल्लै घुम्न भ्याइन्थ्यो भाइ। गयो त यता 30मा आउँछ, अब 30को छ, योभन्दा अगाडि चढ्नै पाइँदैन नि हाम्रो त। ल यस्तै छ। यो त के छ किन होइन हामी यहाँबाट छुट।
दिएन होला।
तर यहाँ आएपछि त के हो, मेरोमा त भिडियो क्वालिटी नै बवाल आउनु थाल्यो त। टोकियो आएर है क्या हौ। ओहो कहाँ आयो, कहाँ आयो?
यतिको अर्को घर त हामीले त फुकुओकामा त देखाएको थिएन हो। फुकुओका टावर बाहेक त फुकुओका टावर नि यति अर्को थियो र छैन नि, यति अर्को छैन नि फुकुओका टावर। ल छैन छैन, यति अर्को कहाँ छ फुकुओका टावर, छैन नि। ल अब हामी यहाँ जाँदैछौँ, कता कता जानुपर्ने छ नजाले हेर्नुहुन्छ अनि जान्छौँ हामी।
どこですか？東京駅から
交通内ステーション。
宇都宮駅？
はい、そうです。
宇都宮駅、栃木の？大丈夫ですか？ OK ですか？うん。だいぶお金かかりますよ。
お金いくらかかる？
いくら
結構かかるなぁ。ちょっと待って。
だいたいいくらぐらいかかる？はい。3-4 हजार भन्दा बढी, 3000 त्यहाँ मिटरमा देखाए अनुसार लियो भने त त्यसले
हामीले नि अघि फुकुओका के अरे हाकातासम्म आउँदाखेरि
त्यो मिटरको अनुसार लियो
मिटर अनुसार लिएको, तर त्यो यसमा देखाएको भन्दा सस्तो थियो।
हो। ल हामी अब यस्तो हुँदैछ यहाँ ए माथि देख्दा चाहिँ अचम्म लाग्दो रहेछ यार। टोकियो भनेको टोकियो रहेछ। एउटा ट्याक्सी चढ्न खोजेको गोमान गोसेने
मार्यो मलाई।
54,000।
त्यति त मेरो एक महिनाको स्यालेरी हो।
54,000 भन्थ्यो ट्याक्सी। अब हामी ट्याक्सीमा जान सक्दैनौँ, अब हामी ट्रेनमा नै जान्छौँ।
म त टाउकोतिर
त्यसलाई के नआएको है क्या हो, हिसाब आउनु जस्तो छ हौ, त्यत्रो लाग्छ र। त्यो अलि जुम गरेर देखाउनु पर्थ्यो क्या, बुढा राखा नदेखिने रहेछ। अनि यसलाई सोध्ने र अर्कोलाई ट्रेन चढ्न यस्तो उस्तो गर्ने लफडा रहेछ, कहाँ हो के अन्त हुनु रहेछ। हामी यहाँ हराउनु जस्तो जस्तो छ स्थिति। हेर ल, अनि त्यो नगर्ने हराइन्छ भन्ने अवस्था छ। अब हामी भित्रभित्र छिरेको कहाँ के हो थाहा छैन। पसल रेस्टुरेन्टहरू रहेछ यहाँ उपद्र के हो अन्धधुन्दै छ हौ। लक्ष्मी यहाँ त ट्रेन चढ्न सकिन्छ जस्तो छैन त हामी त।
म त सक्दिनँ, म त सक्दै सक्दिनँ, म कहाँ पुगेँ नि।
एउटा दुला छिर्यो भने त हराइयो त,
हरायो हरायो, कहाँ हो कहाँ हो।
कहाँ हो के हो थाहा छैन। हेर कसैले हामीलाई सिकाइदियो भने मात्रै हो, नत्र छैन। हेर ल हेर त सबतिर रेस्टुरेन्ट प्याज काटेको त्यसले रेस्टुरेन्ट रेस्टुरेन्ट छ यार भित्र गएर। कहाँ यो कहाँ आयो यार, त हराइयो नि त, लास्टै हराउनु भयो नि। यहाँ त एलाइसके कहाँ हो के हो अन्त हुनु भएपछि त हराउँदो रहेछ ल। मान्छे यहाँ मैले मान्छे चाहिँ देखेर आएको थिएँ नि। यहाँ तलबाट जाने रे ल। ए मान्छे।
हामीसँग जापान बसाएको 1.5 वर्ष अनुभव भए तापनि हामीले ट्रेन चढ्ने बारेमा चाहिँ हामीलाई जानकारी भएन, अनभिज्ञ नै भइयो। त्यस पछाडि हामीले त्यहाँ सोधपुछ गरेर बल्ल बल्ल एकजना हाम्रो साथीलाई चाहिँ बिदाई गऱ्यौँ।
ल एउटा मान्छेलाई बाबाई गरियो है। अब फेरि तिनजना छौँ, तिनजनामा अब एकजनालाई बाई बाई गरेर अनि मात्रै जानुपर्ने छ म। ल अब कहाँ कहाँ छिर्यो नि थाहा छैन, अब ल जाउँ ल। फाइनल्ली यो गाउँमा आइयो। अब हामी यहाँबाट अब चाहिँ बाँचियो कि हराइन्न कि भन्ने आश छ। अझै भरै चाहिँ छैन, नत्र हराउने चाहिँ मान्छेको भिडभाड देख्दाखेरि कहाँ हो के हो अन्धधुन्द तातो भुत्लो खरानी, न भाषा जाने छ न ठाउँ चिने छ न खान्ची पढ्न जाने छ। 2 वर्ष नियमको पढ्यो केही छैन। नारायण अब ब्लु लाइन खोज्नै जाने। अब यहाँ यो ब्लु लाइन होइन, यो होइन र सब स्टेसन यहाँ छ त है। यो त टोकियो जाने रहेछ फेरि, यो त टोकियो जाने हो त है। ल फाइनल्ली यो गाउँमा आयो है। अब म यहाँ लाग्नुपर्ने कता हो भनेर चाहिँ मैले म्याप हेर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ खाना के भन्छ यो ठाउँलाई, नाका खा गाउँ हो कि खा के भन्छ अब यो नि, यो ठाउँबाट ओर्ले म आज जान्छु। अब कुन ठाउँमा जान्छु के भन्छ पहिला एकचोटि म हेर्छु होइन, म्याप हेर्छु। म्याप हेरेर अनि फोन गरेर जानुपर्ने हुन्छ कन्डिसन। ल त्यही हो। म चाहिँ अब के गर्न लाग्छु भने खासमा मैले बोलाएको भए नि हुन्थ्यो स्टेसनसम्म चाहिँ ड्राइभरहरूलाई, कसैलाई बोलाएन। म चाहिँ अब सिधै जान लागेँ। म अहिले लोकेसन थाहा पाइहालेको छु, मसँग एड्रेस छँदैछ होइन, त्यो भएर म चाहिँ सिधै जाँदैछु खासमा यहाँबाट होइन, अब सिधै नै जान्छु यहाँबाट। यो चाहिँ गुडाउन अलिक मानिरहेन, गुडिरहेन, बिच तरिकामा आइएन। तर यस्तो भयो कि होइन, टोकियोबाट के अरे म नेपालबाट होइन टोकियो के अरे यता फुकुओका आउँदाखेरि जतिको टाइम लाग्यो क्या नर्मल्ली यार, त्यत्रो टाइम त लाग्नु नपर्ने होइन। अब खै यताउता के के गर्दा टाइम लाग्यो होइन, नत्र भने त्यत्रो टाइम चाहिँ लाग्नु नपर्ने हो कि साँच्चै। धेरै खर्च भयो टाइम त, यताउता यताउता गर्दा गर्दै त थाहा भएन कि हामीलाई कहाँबाट कहाँ जाने के जाने थाहा भएन नि त। हामी त्यति खासै ट्रेन चढिरहेको मान्छे पनि होइन, तर हाम्रो फुकुओकामा त्यस्तो ट्रेन चढिन्न, चढ्न चढिन्छ अब गाउँमा बसेको त्यो माथि साइकल चढ्ने भयो नि, अनि ट्रेन खासै चढिन्न, कहिले काहीँ हाकाता घुम्न आइयो भने हो, काम परेको थिएन त्यस्तो खासै, त्यो भएर नै खासै ट्रेन चढ्न जानिएन। अनि ट्रेन फेरि कहाँबाट के के लाग्ने कि आइडिया नै भएन, त्यो भएर अलिक टाइम चाहिँ लागेन होइन चढ्ने। अब तर मेरो त धुलो हुन्छ जस्तो छ यार यो सुटकेस चाहिँ, सुटकेस पनि फेरि यस्तो ध्वस्त तरिकाले खाँदेर हालेको कि मैले, अलि ध्वस्त तरिकामा खाँदै सायद त्यही होला। कस्तो सफा छ यार बाटो यो, यसको भन्दा उतापट्टि कस्तो लागेको छ होइन बाटो चाहिँ, मैले त्यही पत्ता लगाएर आएको छु। यतापट्टि भन्दा छेउपट्टिबाट जानुपर्छ जस्तो लाग्यो।
लोकेसन अनुसार चाहिँ यहीँ हो कि भन्ने पत्ता लाग्यो होइन, अब हो कि होइन चाहिँ थाहा छैन। म चाहिँ यहीँसम्म आएँ होइन, आउनु चाहिँ जेनतेन मिलाएर यस्तो रहेछ, सायद यही हो कि जस्तो लाग्छ। मैले ठ्याक्कै आउँदा आउँदा कि भिडियो चाहिँ खिच्नै पाइनँ होइन। अनि त्यसपछि रुममा आएर खाना खाँदाको भिडियोहरू खिचेँ। म त्यो रुममा आइपुगिसकेँ साथीहरू, अनि भाउजूले खानाहरू बनाएर राख्नु भएको रहेछ, त्यो खाना खाएर चाहिँ हामी फेरि वडा कार्यालय जाने भन्ने सोचमा मैले खाना छिटो खाइहालेँ, किनकि लगभग 3 बजिसकेको थियो म यहाँ आइपुग्दाखेरि नै, ढिला पनि हुन लागिरहेको थियो नि त, त्यो भएर खानाहरू छिटो खाएँ मैले। खानासाना खाएर फेरि हामी चाहिँ चिकातेत्सु चढेर जान लाग्यौँ होइन। मलाई चाहिँ फेरि यस्तो निद्रा लागिरहेको थियो कि आज नगए फेरि टाइम पनि नमिल्ने हजुरको, अनि एनिहाउ जानै पऱ्यो भनेर चढ्यौँ हामी चढ्न चाहिँ।
खासमा त वडा कार्यालय आएको होइन, डकुमेन्ट त्यही एड्रेस चेन्ज गराउनलाई, तर मानेन कि आज मेरो खासमा। हेर के को उपद्रवसँग खेल्न खाने हेर मान्छेहरू यस्तो तरिकामा खेल्न खाने कि, सब आफ्नै तरिकामा खेल्न खाने कि। ए साकुरा फुलेर रहेछ यहाँ यस्तो मजाले, जापानिजहरू सुत्ने होइन यस्तो तरिकामा हेर है, कहाँ के के काम हान्दा यहाँ यस्तो सुतिरहेको यस्तो हुन्छ हेर।